आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी विशेषतः दलित समुदायको सामाजिक न्याय के हो, वर्तमान संसदमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व किन हुन सकेन, के गर्दा दलित समुदायको समानुपातिक प्रतिनिधित्व संसदमा हुन सक्छ र चुनावको बेलामा विभिन्न राजनीतिक दलहरूले आफ्ना चुनावी घोषणापत्र वाचापत्रमा दलित समुदायको सवाललाई सम्बोधन गर्नलाई विभिन्न बुँदाहरू उल्लेख गरेको पाइन्छ। अब संसदमा ती बुँदाहरूलाई अब सरकारले कसरी कार्यान्वयन गर्छ लगायतका विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ समाजशास्त्री रत्न विश्वकर्मा र उहाँ लेखक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यहाँलाई कार्यक्रममा प्रारम्भ अब यो दलित समुदायको सामाजिक न्यायको लागि भनेर विभिन्न अब दलित अधिकार कर्मीहरूले विभिन्न सङ्घ संस्थाहरूबाट पनि कुरा आइरहेछ। यहाँ अब समाजशास्त्री एउटा समाजशास्त्रको विद्यार्थीको हिसाबले वास्तवमा यो दलित समुदायको सामाजिक न्याय भन्नाले के के त्यसको आधारहरू हुन्, त्यो कसरी प्राप्त हुन सक्छ, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हामीले सामाजिक न्यायको कुरा गरिरहँदाखेरि दलित समुदायको सवालमा दलित समुदायले भोगेको सामाजिक विभेद चाहिँ के थियो भन्ने कुरालाई जोड्नु पर्ने हुन्छ, हैन?
हो हो ए
तब मात्र सामाजिक न्याय दलितलाई किन भन्ने को उत्तर आउँछ, हैन?
अच्छा
सामाजिक विभेद दलित समुदायले भोग्दै आएको अहिले होइन, यसको ऐतिहासिक श्रृङ्खला छ, हैन? नेपाली समाजको सभ्यताको सुरुवात सँगसँगै दलित समुदायले प्रमुख चालक शक्तिको रूपमा सहयोग पुर्याउँदै आयो नेपाली समाजलाई। तर नेपाली समाजमा जति बेला यो शासन प्रणाली, राज्य शासन प्रणालीको सुरुवात भयो, मूलत हामी लिच्छवी काललाई प्रथम होइन शासन व्यवस्था भन्छौँ। त्यो लिच्छवी कालदेखि अहिलेसम्म मल्लकाल हुँदै शाहकाल हुँदै अहिलेको प्रजातान्त्रिक कालसम्म वा गणतान्त्रिक कालसम्म आउँदाखेरिसम्म जसरी नेपाली समाजमा प्रमुख चालक शक्तिको रूपमा दलित समुदायले सहयोग गर्दै आयो, तर विभेद पनि त्यही बेलादेखि खेप्दै आयो, हैन?
अच्छा
सामाजिक संरचनाको पिँधमा नै दलित समुदायलाई राख्यो। लगभग मल्लकालीनमा आइपुग्दासम्म त छुवाछुत विभेदलाई यति कठोर बनाइयो कि जात व्यवस्थामा आधारित तहगत संरचना मात्र होइन, बरु दलित समुदायलाई चाहिँ छुवाछुत विभेदसम्म लादेर समाजको एउटा चलायमान गर्नको निमित्त अवरोध सृजना गरियो।
अच्छा
त्यसले गर्दाखेरि दलित समुदाय लामो समयदेखि विभेद र वञ्चितीकरणमा पर्यो।
पर्यो भने चाहिँ विभेदको कुरा गर्नुभयो नि, अनि कुन कुन रूपमा विभेद गरियो त दलित समुदायलाई?
हो, उसलाई राज्य शासन प्रणालीबाट प्रतिनिधित्व हुने कुरामा वञ्चित गरियो, चाहे त्यो सानो इकाइ होस् राज्यको वा ठुलो इकाइ होस्, पहिलो होइन। अर्को चाहिँ सम्पत्ति राख्न अधिकार नै दिएन, दोस्रो। तेस्रो, औपचारिक शिक्षा त त्यतिखेर थिएन, विश्वविद्यालयहरू त थिएन, तैपनि शास्त्रार्थ गर्ने, छलफलहरू गर्ने, सामाजिक अन्तर्क्रियाहरूमा भाग लिने, यसबाट वञ्चित गरियो। जब सम्पत्ति र ज्ञानबाट दलित समुदायलाई वञ्चित गरिन्छ, शासन प्रणालीमा वञ्चित गरिन्छ, त्यस पछाडि छुवाछुत विभेद नै लादेर पानी नचल्ने जात समूहमा राखिन्छ, त्यो समुदाय त कुँजो हुने भयो। त्यसकारण वञ्चितीकरणको यो ऐतिहासिक जो त्रासदीपूर्ण श्रृङ्खला छ, त्यसले दलित समुदायलाई सामाजिक न्यायको सवालमा अगाडि बढ्नै दिएन, राज्यमा प्रतिनिधित्व हुन दिएन।
ए गर्न दिएन, दिएन।
त्यसले गर्दाखेरि अहिले पनि अरू समुदाय र दलित समुदायको यो लेभलमा चाहिँ खाडल छ, धेरै ठुलो खाडल छ।
अच्छा ओहो धेरै ठुलो खाटो छ।
यो खाडलको यो परिणाम जो अहिले भोगिरहेको छ दलित समुदायले, त्यसको श्रृङ्खला चाहिँ ऐतिहासिकता छ, संरचनागत छ, प्रणालीगत छ, हैन, शासन व्यवस्थामा टिकेको छ, सामाजिक मूल्य मान्यतामा टिकेको छ।
अच्छा ए
त्यस कारणले नै अहिले दलित समुदायहरू चाहिँ सामाजिक न्याय चाहियो हामीलाई भन्ने ठाउँमा उभिएका छन्।
चाहियो। अच्छा ए दलित समुदायलाई सामाजिक न्याय साँच्चीकै दिने हो भने के के कुरामा त्यो सुधार गर्नु पर्ला अथवा राज्यले के के काम गर्नु पर्ला त?
चाहे त्यो 7 सालको क्रान्ति पछाडि होस् वा पञ्चायत विरोधी आन्दोलन पछाडि होस्, 47 सालको संविधानमा धेर थोर एड्रेस गर्ने प्रयत्न होस् वा 63को अन्तरिम संविधानद्वारा एड्रेस गर्ने कुरामा होस् वा यो अहिलेको गणतन्त्र आइसकेपछि संसदीय राजनीतिहरूमा वा संविधान सभाको राजनीतिहरूमा दलित समुदायका नीति, दलित समुदायका मुद्दाहरूलाई नीति कार्यक्रम मार्फत एड्रेस गर्ने कुरामा होस्, यो चाहिँ दलित समुदायको आन्दोलन, अभियान, त्याग, बलिदानले राजनीतिक पार्टीहरू, राज्य सत्ता सामाजिक सवालमा एड्रेस गर्न बाध्य भएको हुन्। यो कुरा पहिला हामीले बुझ्नु पर्यो हो।
बाध्य भएको ए
अब यति भनेपछि राज्य सत्ताले उसको स्पिरिटमा, दलित आन्दोलनको स्पिरिट अनुसारको राजनीतिक आन्दोलनमा उनीहरूको सहभागिता अनुसारको, राजनीतिक आन्दोलनमा उनीहरूको त्याग बलिदान अनुसारको गरेको छ त? छैन। प्रयत्न गरेको छ तर पर्याप्त छैन।
छ तर पुगेन, छैन छैन, ए ल ठिक छ,
उदाहरणको निमित्त 47 सालको संविधानले सार्वजनिक ठाउँमा छुवाछुत विभेद अन्त्य गर्ने कुरा गर्यो, तर निजी त छोड्यो नि त, होइन? 63मा आइसकेपछि नेपाल सरकारले अन्तरिम संसद बन्यो। त्यो अन्तरिम संसदको जेठ 21मा छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गर्न बाध्य भयो। 2068मा चाहिँ ऐन ल्याउन बाध्य भयो। त्यो चाहिँ वास्तवमा सकारात्मक प्रयत्न थिए तर अपर्याप्त थिए, होइन? त्यस कारणले जतिखेर चाहिँ साँच्चै गणतन्त्रको अभ्यासमा 62-63 आन्दोलन पछाडि गणतन्त्रको अभ्यासमा नेपाली समाज तीव्र गतिमा अगाडि बढ्यो, त्यसले सामाजिक सवाल, मूलत दलित सवालका मुद्दामा केही एड्रेस गर्ने प्रयत्न गर्यो, होइन? ऐन आयो, त्यस पछाडि नीति कार्यक्रमहरू आए, तर दलित सवालमा जति आउनुपर्ने हो त्यसको सट्टामा अरू राज्यका अरू अवयवहरूलाई एड्रेस गर्ने कुरामा चाहिँ बढी आयो।
बढिया
दलित समुदायको एउटा विषय एड्रेस गरिरहँदाखेरि हजार विषय चाहिँ अरूको एड्रेस भए, त्यसले दलित समुदाय र गैर दलित समुदायको खाडल झन् बढाउँदै लग्यो।
बढ्दै बढ्दै ए
त्यस कारणले गर्दाखेरि पनि दलित समुदायमाथि जो सामाजिक न्यायको मुद्दा ठिक ढङ्गले राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो अपर्याप्त भयो।
गर्न सके गर्न सके। अब यो जेनजी विद्रोहपछि होइन फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो। निर्वाचन पछिको स्थितिमा यो दलित समुदायको प्रतिनिधित्वको स्थिति के छ त अहिले संसदमा होइन, यहाँले कसरी हेर्नु भएको छ? अनि दलित समुदायको समानुपातिक प्रतिनिधित्व किन हुन सकेन र अब कसरी जानु पर्ला? यो दुईवटा क्वेसनमा सँगसँगै गरेर।
हाम्रो प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली छ हो।
समानुपातिक
प्रत्यक्षमा अहिले पनि डाटा हेर्ने हो भने 165मा 61% चाहिँ खस आरेको प्रतिनिधित्व हो, होइन?
खसारी प्रतिनिधित्व
दलित समुदायको प्रत्यक्षमा भनेको 0.6% मात्रै हो, एकजना मात्रै हो।
छ भने एकजना मात्र,
भनेपछि हामीलाई समानुपातिक निर्वाचन प्रणालीको त्यो क्षतिपूर्तिको सिद्धान्त अन्तर्गत मात्रै दलित समुदायलाई बाध्यकारी कानुन भएर त्यो 15-17 जना कति साथीहरू आए भनेपछि त्यो जोड्दाखेरि त जम्मा जम्मी 275मा 6.18% मात्रै हुन्छ, जबकि हुनुपर्ने चाहिँ दलित समुदायको 13.4% थियो।
हजुर हुँदैछ
त्यो भनेको 37 जना चाहिँ 275मा आउनुपर्ने थियो, तर दलित समुदायको त आएन नि त, होइन?
भन्दाखेरि 26 37 जना हुनु पर्ने, संसदमा आउनु पर्ने, समानुपातिक प्रतिनिधित्व आएन,
आएन नि। सबै जोड्दाखेरि पनि आउनुपर्ने 37 जना थियो कम्तीमा पनि, त्योभन्दा बढी आउनुपर्ने हो अझ क्षतिपूर्तिको सिद्धान्तलाई हामीले हेर्ने हो भने, तर अहिले 17 जनामा खुम्चियो।
खुम्चिएको छ,
त्यसकारण यो विडम्बना अहिलेको संसदले पनि डोराइरहेको छ, होइन?
दोहोऱ्याइरहेको छ,
यो चाहिँ दुर्भाग्य हो राजनीतिक प्रतिको सवालमा, होइन?
ए
यसरी हेर्दाखेरि अब केही भएन होइन, 6.18% भन्दा त भयो, तर जनसङ्ख्याको अनुपातमा जो चाहिँ समानुपातिक प्रतिनिधित्व गराउँछु भनेर संविधानमा लेखेको छ त्यो अनुसारको अनुपातमा चाहिँ राज्य फेरि पनि फेल भयो।
भयो, फेल भएको छ। सबै निर्वाचन प्रणालीमा विभिन्न दलहरूले आफ्ना चुनावी घोषणापत्र होइन राख्ने, त्यसको आधारमा मत प्राप्त गरेर सत्तामा जाने त्यस्तो अभ्यास भएको परिवेशमा अहिले नेपालमा जुन अहिले निर्वाचनपछि होइन आयो, यो बेलामा विभिन्न दलहरूले दलित सवाललाई सम्बोधन गर्ने हिसाबले विभिन्न वाचापत्र घोषणापत्र जारी गरेको स्थिति थियो होइन। भनेपछि यहाँले अब सबै दलहरूको सत्तापक्षी र विपक्षी दलहरूको चुनावी घोषणापत्रमा दलितहरूको लागि के के कुरा उल्लेख भएर चाहिँ कसरी विश्लेषण गर्नुभएको छ त्यो प्रकाश पनि, त्यसपछि अर्को म जोड्छु।
नेपालको इतिहासमै घोषणापत्रहरूमा यो जेनजी विद्रोह पछाडि को जो फागुन 21 गते निर्वाचन भयो त्यो पूर्व घोषणापत्र निर्माणमा दलहरूले अत्यन्त मेहनत गरे।
ए
यसपालि एक हिसाबले सबैको पढिरहँदाखेरि सुधारमुखी क्रान्तिकारी उद्धत देखिन्छ, होइन?
क्रान्तिकारी, अच्छा दुइटै देखिन्छ।
देखिन्छ, होइन? घोषणापत्रहरूमा हेरिरहँदाखेरि स्वाभाविक रूपमा दलितको कोणबाट तलमाथि अलिअलि होला तर रूपान्तरणकारी योजनाहरू नै ल्याएका छन्, होइन?
ए होला तर ल्याएका छन्। ए
त्यसमध्ये पनि अलिकति क्रान्तिकारी चाहिँ रासोपाको देखिन्छ, किनभने उसले राज्यको तर्फबाट उत्पीडन भएको थियो, अब राज्यको तर्फबाट नै क्षमा याचना माग्दै यो मुद्दालाई एड्रेस गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको छ।
ए
यद्यपि यो ठाउँसम्म ल्याउ पुर्याउनको निमित्त राजनीतिक पार्टीहरूलाई फेरि पनि दलित आन्दोलन, दलित अभियानकर्मीहरूको राजनीतिक पार्टीमा सहभागिताले जोडबल गरेको।
सरकारको 100 दिनको कार्यसूची बुँदा नम्बर 5 मा पनि त्यो कुरा लेखिया छ। अब यो कार्यान्वयन कसरी हुनुपर्छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अनि यो चाहिँ लामो प्रक्रियाबाट गुज्रेको हो होइन। नेपाली समाज अहिले फुत्त भनौँ न यो समस्याहरू यहाँ आएको हो अनि समाधानको उपाय पनि फुत्त निस्किन्छ त्यस्तो होइन होइन।
होइन होइन,
हाम्रो प्रजातान्त्रिक आन्दोलनको हिस्ट्री पार्टी खुलेर यहाँसम्म अभ्यास गरेको धेरै लामो छैन, मोटामोटी 80 वर्षको इतिहास हो होइन।
ठिक छ,
अब यसरी हेर्दाखेरि हामीले रासोपा पार्टी जो 3 वर्ष 4 वर्ष अगाडि जन्मेको भए पनि यसको लिगेसी भनेको 80 वर्षसँगै जोडिन्छ होइन, जोडिन्छ नि त।
जोडिन्छ, हो, ठिक छ, ठिक छ, ठिक छ,
त्यस कारणले यो विभेदको श्रृङ्खला अन्त्य गर्ने कुरा चाहिँ यो फुत्त अहिले आएको होइन। हामीले बुझ्नुपर्छ करिब नेपाली राज्य व्यवस्था जो 2000 वर्ष वरिपरि शासन व्यवस्थामा परिणत भएको छ, त्यहाँ चाहिँ दलित समुदायलाई जात व्यवस्थाले कसरी उत्पीडनमा पारेको थियो, राज्यले नै पारेको थियो कानुन बनाएर।
होइन, ठिक छ, भन्ने कुरा,
1910 को मुल्की ऐन त त्यही हो नि हो।
त्यही हो भने ठिक छ,
त्यस कारणले यो चाहिँ राज्य र समाजले पारेको उत्पीडन हो, विभेद हो, राज्यको तर्फबाटै क्षमा याचना गर्नुपर्छ भनेर आएको हो। त्यस कारण यसको कार्यसूचीमा हुनुपर्ने चाहिँ केही कुराहरू म भन्छु।
ठिक छ, ठिक छ, ठिक छ,
उदाहरणको निमित्त यसले पहिला अन्तर्राष्ट्रिय अनुभवहरूको अध्ययन गरोस् होइन।
अच्छा
उदाहरणको निमित्त अस्ट्रेलियामा होइन, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केभिन रुडले चाहिँ 2008मा क्षमा याचना मागे कि त्यहाँको एबोरिजिनी कम्युनिटीलाई चाहिँ भएको सयौँ वर्षको अत्याचारको विरुद्धमा होइन।
अच्छा, ए ठिक छ,
त्यस्तै न्युजिल्यान्डको प्रधानमन्त्री जेसिन्डा आर्डर्न हुन् होइन, उनले 2021मा त्यहाँको माउरी कम्युनिटीको माथि भएको अत्याचारको विरुद्धमा क्षमा याचना मागिन्।
अच्छा, ए
यो अभ्यास मानौँ भएको छ त्यहाँ आदिवासी जनजाति होइन, अथवा युद्धमा मारेका मर्न बाध्य भएकाहरूप्रति के जापानले चाहिँ क्षमा याचना मागेको कुरा होस् वा कोरियनहरूमाथि आक्रमण गर्दा विश्वयुद्धमा मानौँ यो अभ्यास विश्वमा भएको छ।
अच्छा, त्यो छ अभ्यास छ,
यहीँ इन्डिया के अरे अमेरिकामा 2077 सालमा यहाँ चाहिँ हाम्रो नवराज विकहरूको हत्या भइरहँदाखेरि त्यहाँ जर्ज फ्लोइडको मारिएको थियो काला जातिको मानिस।
ठिक छ, सत्रमा नवराज विकलाई सेटको हत्या भएको थियो, मारेको थियो,
त्यतिखेरको जेबी के अरे जोइन वार्डेनले चाहिँ तिनको परिवारसँग गएर क्षमा याचना मागे। त्यस कारणले यो अभ्यास होइन को विश्व परिवेश के हो त्यो अध्ययन गरोस् एउटा। दोस्रो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ कानुनै बनाएर संविधानै बनाएर कसरी चाहिँ दलित समुदायलाई विभेद गरेको रहेछ होइन, यो अध्ययन गरोस्। त्यस पछाडि यो समुदायको समाजमा राज्य शासन व्यवस्थालाई सुदृढ बनाउन कतिको योगदान हो त्यो पनि अध्ययन गरोस् होइन।
अच्छा, ठिक
किन छुवाछुत विभेद नै लादेर जात व्यवस्थाको पिँधमा पार्यो त्यो अध्ययन गरोस्। त्यस पछाडि एक हिसाबले यहाँका बुद्धिजीवीहरू अभियानकर्मीहरूसँग सल्लाह गरोस्।
गरोस्, ल,
अनि त्यस पछाडि अनि नीति कार्यक्रमहरू, यो क्षमा याचना मात्रै कुरा ठुलो होइन, क्षमा याचना पछाडिको नीति कार्यक्रम संरचनात्मक परिवर्तनको खाका के हुन्छ त्यो चाहिँ दीर्घकालीन रूपमा खाकासहित नेपाल सरकारले ल्याओस्, तब मात्रै यो मुद्दा एड्रेस गर्ने प्रक्रियाको सुरुवात हुन्छ।
गरेर होइन, के हुन्छ र ल्याओस् सुरु हुन्छ भने यसलाई अब संसदबाट पनि ओन गर्नुपर्ने होला कि अथवा क्षमा याचनाको कुरालाई र अब समग्र सबै पार्टीका चुनावी घोषणापत्रमा दलितहरूका लागि लेखिएका कुराहरूलाई अब कसरी कार्यान्वयन गर्नु पर्ला बजेटसहित?
मन्त्रीमण्डल गठन भएको केही समय पछाडि नै यो अहिले बालेन सरकारले, बालेन नेतृत्वको सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची चाहिँ ल्यायो बजारमा भनौँ न नेपाली समाजमा। अब यसको राम्रो पक्ष भनेको यसले चाहिँ हाम्रो उहाँहरूको बाचापत्रको कुरालाई मात्र होइन, अरू राजनीतिक पार्टीहरूले पनि दलितको सवालमा के के चाहिँ चिजहरू उल्लेख गरेका छन् त्यसको एउटा चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र चाहिँ तयार गर्ने र त्यस पछाडि भनेको एउटा रोडम्याप तयार गर्ने भनेर चाहिँ उहाँले प्रतिबद्ध जाहेर गर्नुभएको छ। राम्रो कुरा हो होइन।
राम्रो कुरा, ठिक छ,
अब यसमा अघि मैले अघि पनि भने, अब यसमा चाहिँ यो कार्यसूची जो 101 बुँदामध्ये 5 नम्बर बुँदामा दलितको परेको छ होइन, त्यसमा पनि राष्ट्रिय प्रतिबद्धता पत्र अरू पार्टीहरूको पनि अध्ययन गरेर जो ल्याउँछु भनेको छ।
परेको छ,
अब यसको रिफ्लेक्सन भनेको चाहिँ यो सामान्य नीति कार्यक्रममा एड्रेस गरेर मात्र हुँदैन, यसको क्षतिपूर्तिको सिद्धान्तलाई दिमागमा राख्नु पर्यो होइन।
त्यो राम्रो हुँदैन, ए ठिक छ,
क्षतिपूर्तिको सिद्धान्त आर्थिक क्षेत्रमा दलित समुदायलाई पिँधमा कसरी पारिएको रहेछ। उदाहरणको निमित्त यो देशको गरिबी 20% झरिरहँदाखेरि अहिले पनि 36% दलित समुदाय गरिबको रेखा मुनि छन्। यो देशमा अहिले पनि 33% दलित समुदाय शिक्षा साक्षरताबाट वञ्चित छ, होइन?
मान्छेहरू भनेपछि
अहिले पनि 2% भन्दा दलित समुदायको उच्च शिक्षामा पहुँच छैन, होइन?
छैन,
त्यसो हो भने यो खाडल के केमा हो? यो खाडल पूर्णको निमित्त आर्थिक क्षेत्रमा के गर्ने, राजनीतिक क्षेत्रमा के गर्ने, सामाजिक क्षेत्रमा के गर्ने, शिक्षाको क्षेत्रमा के गर्ने, धार्मिक सुधारको क्षेत्रमा के गर्ने, यस्ता चिजहरू खाकासहित आउनु पर्यो।
ठिक छ, पुनर्लाई चाहिँ नि आउनुपर्छ। ए
तत्कालीन कार्यक्रम नीतिमा एड्रेस गर्ने के, मध्यकालीनमा गर्ने के, दीर्घकालीनमा गर्ने के, यो खाकासहित अहिलेको सरकारले एउटा खाका प्रस्तुत गर्यो भने अरू सरकार बन्दाखेरि पनि त्यसको क्यारी फरवर्ड हुन्छ, होइन?
ए ए आयो भने ए ल
त्यस कारणले यसलाई चाहिँ समग्र नीति कार्यक्रममा दलितको मुद्दा कसरी एड्रेस गर्ने भनेर त आउँछ, आउनुपर्छ। सँगसँगै दलित समाजलाई एड्रेस गर्ने सवालमा यसको विशिष्ट नीति, विशिष्ट कार्यक्रम, विशिष्ट योजना, विशिष्ट बजेट चाहिँ राज्यले हाल्नुपर्ने हुन्छ।
कार्यक्रम बजेट
किन त्यसो भनेको भने कार्यक्रम र नीति त्यति बेला कार्यान्वयनमा आउँछ जतिखेर बजेटसहित चाहिँ सरकारले चाहिँ कार्यान्वयनमा ल्याउँछ, संरचना बनाउँछ, कार्यान्वयन प्लान बनाउँछ।
ठिक छ, हुन्छ, ल्याउँछ। ए
नत्र भए छुवाछुतमुक्त राष्ट्र चाहिँ घोषणा भयो हेर्नुहोस्, नीति कार्यक्रम योजना संरचना केही पनि बनेन।
भयो,
त्यस कारणले यो क्षमा याचना पनि डर त्यसरी नै विलुप्त होला भन्ने डर छ।
डर छ।
त्यस कारणले म त भन्छु सरकारले संसदबाट नै क्षमा याचना सम्बन्धी एउटा विशेष सम्बोधन गरेर र यसको अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रोडम्याप के हुन्छ त्यो चाहिँ एड्रेस गर्नु पर्यो।
त्यो ल्याओस् भन्यो।
र यसलाई यति मात्र होइन, क्षतिपूर्तिको सिद्धान्त अनुरूप कानुन नै बनाएर यो सरकार भए पनि अर्को सरकार भए पनि जो कोही प्रतिपक्षी भए पनि सरकार पक्ष भए पनि अनिवार्य कार्यान्वयन गर्नुपर्ने त्यो दिशातिर डोर्याउनुपर्छ।
अनि एकदम यसको
तब मात्र यो दलित र गैर दलित नेपाली समाजको जो उच्च र निचको खाडल छ त्यो पुरिँदै जाने क्रम सुरु हुन्छ।
खाल छ जाने हुन्छ। ल ठिक छ, अब हामी कार्यक्रमको निष्कर्षतिर जाउँ। अलि अलि संक्षिप्तमा आफ्नो विचार राख्नु होला। अब एउटा चाहिँ अब यो परिवेशमा अब सांसदहरूको भूमिका के हुनु पर्ला र विशेष गरेर दलहरूलाई कसरी जवाबदेही बनाउने के छ यहाँको विशेष आइडिया? एकदम
म अलिकति तथ्याङ्क राखौँ। राजनीतिक पार्टीमा अहिले पनि नेतृत्व तहमा खस आर्यकै वर्चस्व छ।
ठिक छ,
तथ्याङ्कले भन्यो 56देखि 66% चाहिँ खस आर्यको प्रतिनिधित्व छ, दलितको 5देखि 7% वा 9% भन्दा छैन।
छैन।
त्यस कारणले पार्टीहरूको पूर्ण संरचना गर्ने दिशातिर अब पार्टीहरू जानुपर्छ एउटा।
ए एउटा त्यो भयो।
अनि पार्टीमा दलित समुदायको नेतृत्वलाई स्थापित गर्नको निमित्त विशेष नीतिको व्यवस्था गर्नुपर्छ।
ए
पार्टीको केन्द्रीय समितिमा दलित समुदाय हुने भएपछि मात्रै अनि त्यसको रिफ्लेक्सन चाहिँ चुनावमा पर्ने हो है।
ए ठिक छ,
त्यस कारणले क्यान्डिडेन्सी चाहिँ उनीहरूले प्रत्यक्षमा 165 हुँदाखेरि समानुपातिक प्रतिनिधित्व कायम गर्नु त पहल गर्छन् एउटा।
फल गर्ने। ए ठिक छ,
दोस्रो, नेपालको निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ।
अच्छा ठिक छ।
यसलाई पूर्ण समानुपातिक कसरी बनाउन सकिन्छ संसदमा, त्यो बहस आजैबाट सुरुवात गर्नुपर्छ। तेस्रो, यो प्रस्तावित ऐन जो छ दलित प्राधिकरण को जो कल्पना गरेको छ हैन, राष्ट्रिय सभामा टेबलिङ भइसकेको छ, यसलाई चाहिँ आवश्यक पर्यो भने छलफल गरेर संशोधनसहित पारित गर्ने दिशातिर जानुपर्छ।
बनाउने, भइसकेको छ, पर्छ,
र प्रत्येक आर्थिक वर्षको नीति कार्यक्रममा चाहिँ समग्रमा दलितहरूको कहाँ कहाँ फिट हुन्छ एउटा इन्टिग्रेटेड एप्रोच अन्तर्गत जानुपर्छ, मेन स्ट्रिमिङ गर्नको निमित्त हैन, मूल प्रवाहमा ल्याउनको निमित्त नीति कार्यक्रमलाई। अर्को दलित विशेष नीति कार्यक्रम छुट्टै बन्न जरुरी छ।
छुट्टै बनाउनु पर्छ, त्यसको लागि
त्यो त भयो भने यो प्रक्रिया अगाडि बढ्छ। अर्को भुलै नहुने चाहिँ नेपालमा यो शैक्षिक पाठ्यक्रमहरू 1देखि मास्टर्स लेभलसम्म, PhD लेभलसम्म चाहिँ विभेदको विरुद्धमा उभिने पाठ्यक्रमहरू तयार गर्नुपर्छ।
तयार गर्नुपर्छ।
र प्रत्येक विद्यालयमा अनिवार्य दलित समुदायको एक शिक्षक वा शिक्षिका कम्तीमा पनि बढोत्तरी राज्यले गर्न सक्छ, कम्तीमा पनि त्यो चाहिँ लागू गरेर जानुपर्छ।
कम्तीमा कम्तीमा
तब मात्र विद्यार्थीहरूको सानैदेखि नै यो जात व्यवस्था बेठिक हो भन्ने मनोविज्ञान तयार हुन्छ र विभेद विरुद्धमा ऊ उभिन्छ,
अब लोकतन्त्रमा विशेष गरेर चाहिँ यो नागरिक समाज र मिडियाको भूमिका महत्त्वपूर्ण हुन्छ होइन?
महत्त्वपूर्ण हुन्छ।
हो, यसलाई अब कसरी यहाँले अब हामी अन्त्यमा छौँ, अब चाहिँ
जस्तो 68को ऐन दलित समुदायले मात्रै पास गरेको त होइन, सबैले ओन गर्यो, त्यही भएर पास भयो।
होइन पास गरे
जात व्यवस्थाको पिँधमा दलित समुदाय परेको होला, तर जात व्यवस्थाको असर त सिङ्गो समुदायमा हो नि त।
समाजलाई
त्यसकारण सिङ्गो सांसदहरूको भूमिका यसमा पोजिटिभ हुन जरुरी छ, सकारात्मक हुन जरुरी छ। यस कारणले हो नेपाली समाजको अर्थतन्त्रलाई नै यसले पछाडि पारेको छ। यो कुराको बोध सांसदहरूमा गहिरो गहिरो हुन जरुरी छ, राजनीतिक पार्टीहरूमा गहिरो गहिरो हुन जरुरी छ।
ठिक ठिक छ। अनि नागरिक समाजको
नागरिक समाजले चाहिँ राज्यले क्षमा याचना गर्ने त भन्यो, तर कस्तो नीति कार्यक्रमहरू ल्याउँछ होइन, त्यसमा एकदम वाचडगको भूमिका खेल्नुपर्छ र खबरदारी गर्नुपर्छ।
ल्याउँछ।
र त्यहाँ भएका सांसदहरूलाई सशक्तिकरणको सवालमा होस् र खबरदारीको सवालमा होस् लगातार रूपमा वकालत गर्नुपर्छ। पत्रकारहरूले, मानव अधिकार कर्मीहरूले यसरी नै यो चाहिँ मानव अधिकारको सवाल हो होइन, छुवाछुत विभेद भनेको होइन, दलित समुदाय पिँधमा रहनु भनेको सिङ्गो अर्थतन्त्र चाहिँ पछाडि पर्नु हो भनेर लेख्ने, बोल्ने, युनिभर्सिटीका प्राज्ञिकहरूले बोल्ने, लेख्ने, विद्यार्थीहरूलाई त्यही अनुसारको स्कुलिङ गर्ने काम गर्नुपर्छ। तब मात्रै यो चाहिँ सिनर्जीको रूपमा एउटा ठुलो प्रयत्नको रूपमा महाअभियानमा जान्छ,
मिडियाले पनि सामाजिक रूपान्तरणको लागि सञ्चार अभियान चलाउनु पर्यो,
चलाउनुपर्छ। मिडियाको साथीहरूको भूमिका अब्बल हुन्छ।
बल हुन्छ। ए
अहिले त वास्तवमा प्रविधिको जमाना हो, प्रविधिले सकारात्मक सन्देश तुरुन्त पुर्याउन सक्छ।
जमाना छ।
जति नकारात्मक सन्देशको फैलाव छ त्यसलाई नै ओभरल्याप सकारात्मक सन्देशले गर्न सक्छ। त्यसकारण मिडिया त यति शक्तिशाली संयन्त्र हो, यसले सचेतना मात्रै गराउँदैन, बरु विभेदको विरुद्धमा राष्ट्रिय स्तर मात्रै होइन अन्तर्राष्ट्रिय स्तरको जनमत पनि तय गर्छ।
ए सक्यो, पनि तयार गर्छ मिडियाको गर्छ होइन।
त्यस कारणले पनि मिडियाको मोबिलाइजेसन झन् महत्त्वपूर्ण हुन्छ।
ल हामी अन्तमा अब एक मिनटभित्र यहाँले मैले सोध्न छुटाएको अथवा यहाँलाई भन्नै पर्ने केही कुरा छ भने एक मिनटभित्रमा आफ्नो महत्त्वपूर्ण विचार, मैले सोधेका कुराहरूमध्ये कुनै छुटेको छन् भने आजको सन्दर्भ
म अनुरोध गर्न चाहन्छु, दलित समस्या दलित मात्रको समस्या होइन, छुवाछुत विभेद दलित समुदायको मात्र अब समस्या रहेन होइन। यो चाहिँ नेपाली समाजका लगभग तथ्याङ्क अनुसार 13.6 होइन भने गैर सरकारीहरूको आँकडा अनुसार 20% भन्दा माथि सिङ्गो मानव समुदायको समस्या हो। त्यसलाई एड्रेस गर्नको निमित्त राज्य, राजनीतिक पार्टी, नागरिक समाज, शैक्षिक सङ्घ संस्थाहरू, यो पत्रकार, अन्तर्राष्ट्रिय समुदाय सिङ्गो एकजुट भएर लाग्नुपर्छ। तब मात्रै यसले चाहिँ यो लगभग 2000 वर्षदेखि जो चाहिँ राज्य शासनमै संरचनागत सिस्टेमेटिक प्रणालीगत भएर आएको छ, यो संरचनागत प्रणालीगत विभेदलाई तोड्ने प्रक्रियाको सुरुवात हुन्छ।
देखेको हुन्छ।
यसमा सबैको भूमिका अब्बल रहोस्, सबै हामी सामेल हौँ र यो महारोग जो छ छुवाछुत विभेदको होइन, यसलाई तोड्नको निमित्त हामी सफल हुन्छौँ।
आजको यस कार्यक्रममा आएर यहाँले अब निर्वाचन पछिको संसद र सरकारको भूमिका र दलित समुदाय सामाजिक न्यायको सवालमा आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ र यो निश्चित रूपले चाहिँ अब हाम्रो नेपाली समाज र सरकारलाई पनि एक खालको मार्गनिर्देशनको रूपमा चाहिँ देखिन्छ र कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नु त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय दर्शक, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।